वृक्ष महावृक्ष बूटी प्रथाय प्रदायिनी जरीबूटी परमूर्जा तुलसी महारानी शक्ति परम तत्व तुलसी भावर्पणम जात भावं पूजित तुलसी देवी नमस्तुत्य तुलसी देवी नमस्तुत्य। मेरा प्यारा देशवासी प्रजागण, आज शान्ति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपालको नेपालीको घर घरमा, हाम्रो देशमा, हाम्रो हर आँगनमा जडीबुटी अर्थात् तुलसी महारानीलाई सजाई पूजन गर्ने दिन हो। भगवान श्री विष्णुले सृष्टिकालमा जलशयन गर्दा योग मायाले आई श्री विष्णुको चरण स्पर्श गरी भगवानलाई गहिरो निन्द्रामत योग समाधिमा पुग्न मद्दत पुगेको थियो। त्यसै अर्थ ब्रह्माजी र रुद्रजीको सृष्टिसँगै भागवत ज्ञानको पनि आजकै दिन सृष्टि भएको हो। तप शब्दबाट सुरु भएको भागवत चतुर्श्लोकी कीर्तनमा गएर टुङ्गिएको दिन हो। चार युगको चारै कर्महरूलाई श्रीमद् भागवत महापुराणले समावेश गरी आएको छ। मेरा प्यारा प्रजागण, एकादशी, हरेक एकादशीको महत्व उति नै छ। एकादशी तिथिमा हरेक चिजलाई नयाँ ढङ्गबाट परिवर्तन गरे जस्तै आज पनि तुलसी र शालिग्रामलाई प्रदान गरेको दिन हो। त्यसैले हरेक वर्ष हरिशयनी एकादशीमा शालिग्राम भगवानको वर्षा हुने गर्दछ। यस दिव्य ऊर्जाले काली गण्डकी सत्सम्म आजसम्म पनि उनी ऊर्जाशील र तेजस्वी छिन्। काली गण्डकीको यस पवित्र ऊर्जा हामी सबैमा घुलित भएको छ। आजकै दिन भगवानले सुतलोकमा राज गरी आउनुभएका राजा बलिलाई चौमास प्रहरीदार गर्नुभएको हुनाले कतिपयले यसैलाई मध्यनजर गरी चतुर्मास लगाउने गर्नुहुन्छ। यसरी चतुर्मास लगाउँदा हजुरहरूले अखण्ड दीप प्रज्वलन गर्नुहुन्छ, जसको विधि प्रक्रिया पुर्याउनुहुन्छ, नपुगे भक्ति अर्पण गर्नुहुन्छ। यसैमा सर्वश्रेष्ठ ऊर्जा छ। तर यहाँ साम्प्रदायिकको घेराभित्र रही विशेष बढुवा दिने प्रचलन भने शास्त्र विपरीत र मर्म ईश्वरले रचेको लीलाको मर्म विपरीत भइरहेको हृदयङ्गम गरी बक्सेका छौँ। यस कुरालाई हृदयङ्गम गरी चतुर्मासमा के गर्ने के नगर्ने कुरा थोरै बताउँदछु। बिन्ती छ, चतुर्मासको पूजा गर्दा हजुरहरूले जति नै श्रद्धाले पूजा गरे पनि सिंके धूप प्रज्वलन नगर्नुहोस्, अबिर र केसरीले पूजन नगर्नुहोस्। त्यो तपाईहरूको पूजा दैवीय सत्तासम्म पुग्न पाउने छैन। प्रजागण, सिंके धूप बाल्दा वायुमण्डलको अक्सिजनको तह घट्ने गर्दछ। यस कारण हामीले कदापि पनि यस्तो स्थितिमा पूजा पाठमा होस् या कुनै पनि अवस्थामा सिंके धूप प्रज्वलन गर्न मिल्ने छैन। अबिर केसरी र चामलको अक्षताले भगवानको पूजा नगर्नुहोस्। भगवानलाई कतिपयले चामलमा राखेर शयन गराउने प्रचलन छ। अरू देवी देवतालाई सो विधि गर्न शास्त्रले विधि र विधान दिएको छ भने नारायणको प्रतिमालाई कदापि पनि चामल राखेर पूजा नगर्नुहोस्।
उहाँलाई छुट्टै कोषको आसनमा राखी विधि र विधानसहित पूजन गर्नुहोस्। श्रद्धाले जस्तो सक्नुहुन्छ त्यस्तै विधिबाट भगवानलाई सेवा गर्नुहोस्। एकादशीको भेद पनि नगर्नुहोस्। कतिपयले हरिशयनी एकादशीलाई र हरिबोधनी एकादशीलाई ठुली एकादशी भनिदिँदा भगवान विष्णुको हृदयमा निकै पीडा पर्ने भएको हुन्छ। 26वटा गोपिनीहरूको नामबाट यो राखिएको एकादशी हो। यस समयको अवस्थालाई मध्यनजर गर्दै भगवान शयन पनि गरेको र हरिको ऊर्जालाई प्राप्त गरेकी हुनाले हरिशयनी नाम गरेकी गोपिनीबाट हरिशयन एकादशी राखिएको हो। त्यस्तै अर्को एकादशी पनि कतै न कता गोपिनीका नामहरू छन्। निर्जला पनि गोपिनीको नाम नै थियो। त्यस्तै यी हिसाबले एकादशीको महत्त्व बुझाउन द्वापर युगदेखि नै यसको महत्त्व विशेष रूपमा फैलाउँदै आइएको हो। यस युगलाई प्रमुख व्रतको रूपमा एकादशी मान्ने गरिन्छ। एकादशी निर्जला बसेर अथवा अन्न पनि नखाइकन बसेर व्रत पुरा हुन्छ भन्ने सोच छ भने पनि त्यो व्रत नभइकन अहङ्कार हुन जान्छ भन्ने भगवान विष्णुले अथवा कृष्णले यो दृष्टिलाई बताइ बक्सेको छ। प्रजागत एकादशीमा निर्जलता बस्ने कलियुगमा कुनै पनि पद्धति छैन भने फलफुल र दुग्धाहार भने अनिवार्य गर्न सक्नुहुनेछ। अथवा हजुरहरू व्रत बस्न मन छ तर अन्न बिना बस्न सक्दिनँ भन्नुहुन्छ भने चामल र नुन बाहेकका हरेक चिज हजुरहरूले ग्रहण गर्न मिल्छ, जुन चिज सतगुडी कहने गर्दछ अथवा सतगुडीको रूपमा मान्दै र बुझ्दै आइबक्सनु भएको छ। त्यस विधि र प्रक्रिया र पद्धति अनुरूप जान म हुकुम गरी बक्सन्छु। सनातन संस्कृतिलाई बचाउन, जगेर्ना गर्न हामी सबैले बृहत रूपमा आफ्ना हरेक प्रभावमा भइरहेका विकृतिलाई चिरफार गरी सत्य ढङ्गबाट सनातन संस्कृतिलाई जगेर्ना गर्नु प्रमुख कर्तव्य हुन्छ। प्रजागण, यसकारण यस पवित्र समयमा मैले एक सुखद रिपोर्ट अथवा कुरा पनि तपाईलाई जानकारी गराउन चाहि बक्सेको छु। जुन प्रसङ्गमा आइरहेको राष्ट्रिय परिचय पत्र सर्वोच्च अदालतद्वारा अन्तरिम आदेशद्वारा हालको लागि रोकिएको रहेछ। यसको लागि सरकारी पक्ष र नेपाली जनताको प्रतिनिधिको रूपमा बृहत रूपमा बहस पैरवी सुरु हुन गइरहेको रहेछ। यसकारण नेपालीको पक्षमा जित होस् भन्ने अपेक्षा गर्दै यसका अभियन्ताहरूलाई हाम्रो तर्फबाट हृदयदेखि आशीर्वाद दिन चाहि बक्सेका छौँ। म अभियन्ताको नाम सार्वजनिक गर्दिनँ, तर जसले यस भूमिकामा अहम भूमिका निर्वाह गर्नुभएको छ उहाँलाई अक्षय श्री राजदरबार दैवीय क्रान्ति र अक्षय श्री महाराजा धीराज र ब्रह्माण्ड सरकारको दैवीय सभाद्वारा एकमुष्ट रूपमा आशीर्वाद प्रदान गरी बक्सेका छौँ। त्यस्ता व्यक्तिमा जस्तै हामी सबैमा राष्ट्र र मातृभूमिको भक्ति जाग्नु आवश्यक छ, किनकि तुलसीको प्रमुख केन्द्र यही देश नेपाल हो। हरेक जडीबुटीको प्रमुख केन्द्र पनि यही देश नेपाल हो। र अर्को कुरा, हाम्रो शालिग राम भगवानको विग्रह पनि यही देश नेपाल हो। त्रेतायुगको युग पुरुष र युग प्रकृतिको जन्म भएको भूमि पनि यही नेपाल हो। शान्तिका अग्रदूतले जन्म लिनुभएको भूमि यही नेपाल हो। प्रजागण, यही नेपाल हो जहाँ भागवत वेद पुराणलाई अक्षरांश लेखिएर पवित्र ऊर्जाद्वारा श्रुति विद्यालाई अक्षर ब्रह्मद्वारा अक्षर हेरी सोही बमोजिम अक्षर पद्धतिमा ढाली बक्सने वेदव्यासजीको जन्म भएको देश पनि यही नेपाल हो र भागवत लेखिएका, पुराण लेखिएका, शास्त्र कुदिएका देश पनि यही नेपाल हो। सृष्टिको महान ज्ञानको विकिरण र शक्तिको केन्द्र मेरो देश नेपाल हो। यसकारण म राष्ट्रिय परिचय पत्रको माध्यमद्वारा मेरो देशको शक्तिलाई तहस नहस गर्ने पापिष्ट अमेरिका नामको राष्ट्रलाई खुल्ला चेतावनी दिन चाहन्छु कि यो देशमा केही पनि घुमेको छैन। दैवीय शक्तिलाई बुझ्ने, माटोको महत्त्वलाई बुझ्ने र यस शक्तिको रक्षा गर्ने योद्धाहरूको जन्म भइसकेको छ। यसकारण अरू राष्ट्र जस्तो मेरो राष्ट्रलाई सामान्य नजरबाट नहेर। अब उपरान्त मेरो देशलाई चलाउने मात्रै विधि र प्रक्रिया सोचिस् भने मात्रै तेरो पनि मैले मेरै कार्यालयबाट तिमीहरूको मनस्थिति खलबलाइदिन नपरोस्, यो मेरो दैवीय चुनौती भयो भन्दै श्री पशुपतिनाथले हामी सबैलाई कल्याण गरून्। श्री शक्ति, जय नेपाल।